हामी आज रसुवा जिल्लाको गोसाइँकुण्डमा दर्शन गर्ने क्रममा दर्शन गर्दैछौँ। हाम्रा ग्रुपहरू हेर्नुहोस्, 8 जनाका ग्रुपहरू छौँ हामी। दर्शन गर्दै हामी नुहाएर दर्शनपछि त्रिशुल धारामा त्रिशुल चढाउनको लागि ऊ त्यो माथि कुनामा जाँदैछौँ हामी। र त्यसपछि हामी पुनः रमाइलो हिउँको दृश्यहरू अवलोकन गर्दै पुनः फर्किने तर्खरमा छौँ। यस बेला 3:30, बेलुकाको 3:30 बजेको छ। रमाइलो घमाइलो छ यहाँको वातावरण, शान्त छ। गोसाइँकुण्ड शान्त भएर बस्नुभएको छ। हेर्नुहोस्, पुरा हिउँ परेर डाँडाकाँडा सेताम्मे भइरहेको छ। रमाइलो छ। बसौँ बसौँ छोडेर नजाउँ नजाउँ लाग्ने खालको दृश्य अवलोकन गर्दै हामी हिँडिरहेका छौँ। हेर्नुहोस्, यहाँ हाम्रा दिदीहरू पूजा गरेर फर्कँदै हुनुहुन्छ मन्दिरबाट सबैजना। अब त्रिशुलमा, गोसाइँकुण्डको त्रिशुल धारामा त्रिशुल चढाउन जानको लागि हामी सबै हिँड्दैछौँ। यो बिच पोखरीमा चाहिँ शिवजीको सुतेको, शिवजी सुतेको देखिन्छ अरे, तर हामीले चाहिँ खै कता हो देखेनौँ। उहाँ माथि, ऊ त्यो माथि कुनामा।
भएन नानी, आइज आइज।
ल हेर्नुहोस् है हजुरहरू, सबै हिउँ परेर सेताम्मे छन् गोसाइँकुण्डमा। मान्छेहरू आउने जाने क्रमहरू हुँदैछ। कोही नुहाउने नुहाइरहनु भएको छ, जाने गइरहनु भएको छ, आउने आइरहनु भएको छ। गङ्गा दशहरा मेला सुरु भएको छ गोसाइँकुण्डमा। सूर्यकुण्ड, नागकुण्ड जाने बाटो पनि यही पर्दो रहेछ। तर हामी हिउँ धेरै परेर हिउँले गर्दा जान नसक्ने स्थिति भएको कारणले गर्दा हामी त्यहाँ चाहिँ जान सकेनौँ। हेर्नुहोस् त, कति ठुलो शान्त वातावरणमा रहेको पोखरी, यहाँ बसिरहन आनन्द लाग्ने। हामी आयौँ। ओहो, यति चिसो ठाउँमा नुहाउन त सकिँदैन जस्तो लाग्यो। पानी छम्कने जाने विचारमा थियौँ, तर अचानक कहाँबाट शक्ति आयो, डुबुल्की मार्न मार्दा पनि तातो भयो बरफको पानीमा पनि। भनेपछि शक्ति चाहिँ एकदम शक्तिका महादेव हुनुहुँदो रहेछ। आँट आयो, हेर्नुहोस् हिमालहरू कति सेता छन्, प्रशान्त दाँतका लहर मोती चाहिँ हाँसिरहेका छन्, हिमालमा हिउँ टल्किरहेका छन्। त्रिशूलधारा हामी पुग्दैछौँ, केही समयपछि त्रिशूलधारामा पुग्नेछौँ। त्यो त्रिशूलधाराको चाहिँ महादेवले कालकुट विष पिएर कालकुट विषको सहन गर्न नसके यस ठाउँमा आई विषले औडा हुँदा त्रिशूलले हानी, त्यस ठाउँबाट त्रिशूलले हानी पानी निकाली यो कुण्डमा जम्मा गरी महादेव चाहिँ कालकुट विषलाई यही ठाउँमा सहन गरी बस्नुभएको किंवदन्ती छ रे यसमा भन्ने सुनिन्छ।